प्रत्येक ख्रीष्टका जनहरूभित्र परमेश्वरको महिमा हुन्छ। तपाईभित्र परमेश्वरको महिमा छ। परमेश्वरको महिमाद्वारा तपाईँ र हामी सिंचित छौँ। आत्मिक रूपले एक नभइकन धेरै ठुलो उपलब्धि हासिल गर्न सकिँदैन भन्ने कुरा त चेलाहरूलाई उहाँले पहिला सेवकाईमा पठाउनु हुँदाखेरि प्रमाणित भइसकेको कुरा थियो। यहाँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा न्यानो अभिवादन। जय मसीह, जय मसीह। प्रभुलाई धन्यवाद होस्। आजको यो विशेष दिनमा परमेश्वरले हामीलाई विशेष प्रयोजनको लागि उपस्थित गराउनु भएको छ, यो मिठो सङ्गति दिनुभएको छ। र म यूहन्नाको सुसमाचार 17 अध्याय म 20 पददेखि अन्तिमसम्म नै वाचन गर्न गइरहेको छु। म यिनीहरूका निम्ति मात्र प्रार्थना गर्दिनँ, तर यिनीहरूका सन्देशद्वारा ममाथि विश्वास गर्नेहरूका निम्ति पनि प्रार्थना गर्छु कि तिनीहरू सबै एक होऊन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँमा, त्यसरी तिनीहरू पनि हामीमा होऊन् र तपाईँले मलाई पठाउनु भयो भने संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ तिनीहरू पनि एक होऊन्। म तिनीहरूमा अनि तपाईँ ममा र तिनीहरू पूर्ण रूपले एक होऊन् र तपाईँले मलाई पठाउनु भएको अनि मलाई प्रेम गर्नुभए जस्तो तपाईँले मलाई प्रेम गर्नुभए जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। पिता, म इच्छा गर्दछु कि तपाईँले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन् र जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईँले मलाई दिनुभएको थियो। 25 पद, धार्मिक पिता, संसारले तपाईँलाई चिन्दैन, तर म तपाईँलाई चिन्दछु अनि तपाईँले मलाई पठाउनु भएको हो भनी यिनीहरूले जान्दछन्। मैले तपाईँको नाउँ यिनीहरूमा प्रकट गरेँ अनि तपाईँको नाउँ यिनीहरूमा प्रकट गराइरहनेछु, ताकि जुन प्रेमले मलाई तपाईँले प्रेम गर्नुभयो त्यो तिनीहरूमा रहोस् र म तिनीहरूमा रहौँ। आमेन। परमप्रभु परमेश्वरले उहाँका यी वचन पढाइ अनि सुनाइमा हामीलाई आशीर्वाद दिनुभएको होस्। यो अहिले मैले यहाँहरूको बिचमा वाचन गरेको खण्डभन्दा अगाडि प्रभु यीशु ख्रीष्टले दुईवटा प्रार्थना गरिसक्नु भएको छ। त्यो चाहिँ पहिलो खण्डमा सुरक्षाको बारेमा प्रार्थना गर्नुभएको छ अनि त्यसपछि शुद्धताको बारेमा, पवित्रताको बारेमा दोस्रो खण्डमा प्रार्थना गर्नुभएको छ। र अहिले मैले भर्खरै यहाँहरूको बिचमा राखेको यो तेस्रो प्रार्थना, त्यो चाहिँ सबै विश्वासीहरूको निम्ति उहाँले गर्नुभएको प्रार्थना, जो चाहिँ एकताको लागि गर्नुभएको प्रार्थना छ। प्रभु यीशु ख्रीष्ट यो पृथ्वीमा रहँदा उहाँले गर्नुभएका यी सार्वजनिक पब्लिक सेवकाईको अन्त्यतिर उहाँले गर्ने, यसपछि अर्को एउटा प्रार्थना गर्नुभएको छ गेत्सेमनीको बगैँचामा, नभए यसरी उहाँले गर्नुभएको प्रार्थनाको यो खण्ड यसकारण पनि तपाईँ हाम्रो निम्ति महत्त्वपूर्ण छ कि उहाँले जब विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो, उहाँको प्रार्थना अघि नै मैले यहाँहरूको बिचमा राखेँ 21 पदमा कि तिनीहरू सबै एक होऊन्। यो एकता भन्दाखेरि उहाँले सङ्गठनात्मक एकताको कुरा गर्नुभएको होइन। कतिपल्ट हामी संस्थागत एकताको कुरा गरेका हुन्छौँ, जुन कुरा चाहिँ वास्तवमा यहाँ प्रभु यीशु ख्रीष्टले गर्नुभएको होइन। यहाँ उहाँले गर्नुभएको आत्मिकी एकताको कुरा गर्नुभएको हो। आत्मिकी एकताको लागि चाहिँ प्रार्थना गर्नुभएको हो। र आत्मिकी रूपले बलियो नभइकन, आत्मिकी रूपले एक नभइकन धेरै ठुलो उपलब्धि हासिल गर्न सकिँदैन भन्ने कुरा त चेलाहरूलाई उहाँले पहिला सेवकाईमा पठाउनु हुँदाखेरि प्रमाणित भइसकेको कुरा थियो।
असफलता, उनीहरू धेरैपल्ट असफल भएको कुरा पुष्टि भइसकेको थियो। त्यसैले अब उहाँले आत्मिकी एकता बलियो होस् भनेर प्रार्थना गर्नुहुन्छ। र यो आत्मिकी एकताको, क्रिस्चियन युनिटीको आधार के हो त? साँचो क्रिस्चियन युनिटीको, फेरि पनि म हजुरहरूलाई यहाँ ध्यान आकृष्ट गर्न चाहन्छु, यहाँ प्रभु यीशुले संस्थागत एकता भन्नुभएको होइन। हामी कतिपल्ट सबैजना एउटै संस्थामा आएन भने अनि त्यहाँ एकता छैन भन्ने ठान्छौँ, तर त्यो उद्देश्यले, अभिप्रायले प्रभु यीशुले यहाँ यो कुरा राख्नु भएको होइन। विशुद्ध रूपले आत्मिकी एकताको कुरा उहाँले यहाँ गरिरहनु भएको छ र त्यसैको लागि प्रार्थना गरिरहनु भएको छ। त साँचो क्रिस्चियन एकताको निम्ति आधारहरू के के हुन् त? पहिलो, सबै यहाँ पद बताउनलाई सम्भव होला नहोला, म धेरै समय लिन चाहन्न। पहिलो कुरो हामी 17 अध्यायकै 2 देखि 5 मा पाउँछौँ। यो आत्मिकी एकताको आधार ख्रीष्ट यीशुको व्यक्तित्व र उहाँको काम हो। The person and work of Jesus Christ. Christ यीशु को हुनुहुन्छ, के हुनुहुन्छ र उहाँले के गर्नुभयो, त्यो कुराले मानिसलाई, विश्वासीहरूलाई एक ठाउँमा आउने आधार प्रदान गर्दछ। अनि दोस्रो कुरो उहाँको महिमा। ख्रीष्ट यीशुको व्यक्तित्व, काम र महिमामा जब हामी केन्द्रित हुन्छौँ, हाम्रो ध्यान आकृष्ट गर्छौँ, अनि हामीलाई एकतामा आउनलाई कुनै पनि गाह्रो हुँदैन। दोस्रो कुरो, उहाँले चेलाहरूलाई उहाँको महिमा दिइसक्नु भएको छ। आत्मिक रूपले एक हुने आधार के हो भन्दा उहाँले, ख्रीष्ट यीशुले यहाँ भन्नुहुन्छ, चेलालाई दिइसक्नु भएको छ उहाँको महिमा। सोच्नुहोस् है, हामी संसारका कति महिमाका कुराहरू सोच्दै गर्दाखेरि हामी त्यो एकतामा पुग्नबाट वञ्चित हुन्छौँ, जुन कुरा चेलाहरूले भोगिरहेका थिए। अनि ख्रीष्ट यीशुले प्रार्थना गर्दै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ, अनि आत्मिक एकताको आधार उहाँको महिमा हो, जुन महिमा उहाँले उहाँका जनहरूलाई दिइसक्नु भएको छ। र जब त्यो महिमा अनुभव गर्दछन्, त्यो महिमाले हामीलाई हाम्रा व्यक्तिगत कुराहरूलाई नजरअन्दाज गरेर ख्रीष्ट यीशु को हुनुहुन्छ, उहाँ के हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँले के गर्नुभएको छ, जब ती कुराहरूतिर हामी ध्यान आकृष्ट गर्न थाल्छौँ, त्यति बेला एकता सहज बन्दछ। तेस्रो कुरो हामी देख्छौँ, हरेक all true believers have God's glory within. प्रत्येक ख्रीष्टका जनहरूभित्र परमेश्वरको महिमा हुन्छ। तपाईँ भित्र परमेश्वरको महिमा छ। परमेश्वरको महिमाद्वारा तपाईँ र हामी सिंचित छौँ। त्यही कुरा प्रभुले यहाँनिर भनिरहनु भएको छ। त्यो कुराले तपाईँ र मलाई सँगै सङ्गति गर्ने आधार दिँदछ। क्रिस्चियन हार्मोनी, क्रिस्चियन मेलमिलाप त्यति बेला मात्रै सम्भव हुन्छ जब तपाईँ र म भित्र प्रभु यीशुले दिनुभएको महिमा छ भनेर त्यसलाई पहिचान गर्नलाई हामी सफल हुन्छौँ। यो आत्मिकी एकता भनेको, आत्मिकी सङ्गति भनेको, यसलाई एकतालाई अलिकति सङ्गति भन्यो भने अझै सजिलो हुन्छ होला। सँगै आउने, सँगै प्रार्थना गर्ने, सँगै एकअर्कालाई उत्साह दिने, प्रेरणा दिने, सँगै सहायता गर्ने, उठाउने, त्यति बेला मात्रै सम्भव हुन्छ जब हामी इन्टरनल र इटर्नल कुराहरूमा केन्द्रित हुन्छ। अर्थात् हाम्रा आन्तरिक र अनन्तका कुराहरूमा जो परमेश्वरको आत्माले तपाईँ र मलाई दिइसक्नु भएको छ, त्यति बेला हाम्रो यो स्तरको सङ्गति सम्भव हुन्छ। हामीले हेर्ने भनेको कुरा हामी हाम्रो जन्मको आधारमा होइन, हाम्रो जातिको आधारमा होइन, हाम्रो रङ रूपको आधारमा होइन, हाम्रा योग्यता क्षमता आदिको आधारमा होइन, अनि हाम्रो यो एकता, हाम्रो यो सङ्गति केवल तपाईँ र मैले ख्रीष्ट यीशुमा पाएको नयाँ जन्ममा आधारित हुनुपर्दछ। ख्रीष्ट यीशुले हो यो एकताको प्रार्थना उहाँका जनहरूको लागि उहाँको यो पृथ्वीमा भएको सेवकाईको उत्तरार्धमा गर्नुभएको छ। यूहन्ना 17:22 अनुसार हामीले उहाँको महिमा प्राप्त गरिसकेका छौँ अनि उहाँको महिमा अब हामीलाई प्रकट गर्ने जिम्मेवारी पनि हामीले प्राप्त गरेका छौँ। जब हामी परमेश्वरमा बढ्न थाल्दछौँ, वृद्धि हुन थाल्छौँ, उहाँको त्यो महिमा तपाईँ र म भित्र बढ्न थाल्छ अनि त्यही महिमा तपाईँ र मैले के भन्छौँ र के गर्छौँ भन्ने कुराद्वारा प्रकट हुँदछ। यदि हाम्रो बोलाइ, हाम्रो गराइद्वारा ख्रीष्ट यीशु प्रकट गर्न सक्यौँ भने त्यहाँ अचम्मको काम हुन सुरुवात हुँदछ। आमेन। किनभने सबै मानिसहरू परमेश्वरमा छैनन् यो कीर्तिपुर भेगका। यदि हामी प्रेममा र एकतामा हिँड्यौँ भने ख्रीष्टको प्रेम र एकता अरू मानिसहरूले देख्नेछन्। आमेन। यसले मत्ती 5:16, पहिलो कोरिन्थी अनुसार परमेश्वरको महिमा गर्नेछ। संसारलाई प्रभाव पार्ने सबैभन्दा शक्तिशाली कुरो क्रिस्चियनहरूको एक अर्काप्रतिको प्रेम र उनीहरू मेलमिलापमा बसेको एउटा व्यवहारिक कारण। हराएको संसारले परमेश्वरलाई देख्न सक्दैन, तर परमेश्वरले तपाईँ र मलाई यहाँ उहाँको दूतको रूपमा, उहाँको प्रतिनिधिको रूपमा क्रिस्चियनहरूलाई राख्नुभएको छ र उहाँहरूले ख्रीष्ट यीशुलाई चिन्ने भनेको, ख्रीष्ट यीशुप्रति दृष्टिकोण बनाउने भनेको तपाईँ र मलाई हेरेर नै हो। यसैले तपाईँ र म कसरी जिउँछौँ, के गर्छौँ, धेरै महत्त्वपूर्ण छ। यही कारणले प्रभु यीशु ख्रीष्टले प्रार्थना गर्नुभयो कि तिमीहरू के हुन सक, आत्मिक रूपले चाहिँ कम्तीमा एउटै हुन सक है। प्रेम र एकता अति नै महत्त्वपूर्ण छन् सुसमाचार सुनाउनको निम्ति। अब क्रिस्चियनहरूले किन एकअर्कालाई प्रेम गर्नुपर्दछ? किन प्रेममा, एकतामा, सङ्गतिमा निरन्तर लागिरहनु पर्दछ? सर किनभने हामी एउटै परमेश्वरमाथि, उद्धारकर्तामाथि विश्वास र भरोसा गर्छौँ। आमेन। एउटै। यहाँ विभिन्न सम्प्रदाय छौँ, त्यो अलि परको कुरा हो, तर हामीले विश्वास गर्ने परमेश्वर एउटै हुनुहुन्छ। आमेन। यो सत्यताले हामीलाई एकै ठाउँमा आउनको निम्ति अभिप्रेरित गर्दछ, किनभने हामी एउटै घरानाका सन्तानहरू हौँ, एउटै घराना, स्वर्गीय घराना, परमेश्वरको घरानाका हौँ। त्यसैले हामीलाई आत्मिक रूपले एकै ठाउँमा आउनको निम्ति प्रभु यीशुले प्रेरणा दिनुभएको छ, प्रार्थना गर्नुभएको छ। हो, हाम्रा धेरै व्यक्तिगत कुराहरू फरक होलान्, तर ख्रीष्ट, हामी एक अर्काका उदाहरणलाई पछ्याउँदैनौँ, ख्रीष्ट यीशुका उदाहरणलाई हामी पछ्याउँछौँ। हो, विश्वासीहरूको बिचमा विभिन्नताहरू छन्, फरकपना छन्, तर तपाईँलाई थाहा छ हाम्रो बिचमा धेरै कमन कुरा पनि छन्, मिल्ने कुरा पनि छन्। दुर्भाग्य हामी डिफ्रेन्सेसमा, फरक कुरामा यति ध्यान दिन्छौँ कि हामीमा भएका कमन कुरालाई हामी इग्नोर गर्छौँ। र त्यो डिफ्रेन्सेसले डिभाइड गर्छ।
है। अनि कमन कुराहरूले हामीलाई युनाइट गर्छ। अनि ख्रिस्ट येशूले चेलाहरूका ती डिफ्रेन्सेस देख्नु भएको थियो, अनि उहाँले त्यसैले भन्दै हुनुहुन्छ, अब तिमीहरूमा भएका ती फरक कुरालाई नहेर, अब तिमीहरूले के त मैले तिमीहरूलाई दिएको यो महिमा, नयाँ जन्मलाई ख्याल गर। अनि त्यहाँ चाहिँ के छ? एकता छ। आमेन। जब हामी ख्रिस्टतिर फर्किन्छौँ, यसले साँचो आत्मिकी एकतालाई प्रमोट अथवा अभिवृद्धि गर्दछ। जसै हामीले आज विशेष कुराहरू होला नि, यहाँ धेरै छ यो खण्डमा। हामी जसै ख्रिस्ट येशूले गर्नुभएका यी तीनवटा प्रार्थनालाई मनन गर्छौँ, रिभ्यू गर्छौँ, अवलोकन गर्छौँ, त्यहाँ हामी के देख्छौँ भने सबै कुराहरूको माथि त्यहाँ आत्मिकी कुराहरूलाई पहिलो प्राथमिकता दिएर उहाँले प्रार्थना गर्नुभएको छ। यो कुरा नभुलौँ। तिनैवटा प्रार्थनामा हेर्नुहोस्, ख्रिस्ट येशूको प्रार्थना, यसको अर्थ अरू कुराहरू नगर्ने हो होइन, तर उहाँको प्रार्थना चाहिँ आत्मिकी कुराहरूलाई सबैभन्दा माथि राख्नुभएको छ। किनभने आत्मिकी कुराले मात्रै युनाइट गर्न सक्छ, आत्मिकी कुराले मात्रै वृद्धि गर्न सक्छ, अपलिफ्ट गर्न सक्छ। त्यहाँ चारवटा कुराहरू छन्। यसरी ख्रिस्ट येशूको हृदयमा प्राथमिकताका साथ प्रार्थना गर्नुभएका कुरा चारवटा। पहिलो, ग्लोरी अफ गड, परमेश्वरको महिमा। दोस्रो, अघि नै मैले उल्लेख गरिसकेँ, स्याङ्क्टिटी अफ गड्स पिपल, परमेश्वरका जनहरूको शुद्धता, पवित्रता। तेस्रो, मण्डलीहरूको बिचमा एकता, आत्मिक एकता। अनि चौथो, सुसमाचार। यो प्रचार गर्ने भन्दा शब्द अलि अर्कै हुन्छ, बाँड्ने सेवकाई। जब हामी आत्मिकी कुराहरूलाई ख्याल गर्छौँ, त्यति बेला यो आत्मिकी एकता सम्भव हुन्छ। अनि यसरी प्रार्थना गरेपछि सँगै आइसकेपछि हामी नेचुरल्ली जब यसरी भेला हुन्छौँ, अघि भाइले कस्तो हामीलाई मिठो आराधनामा अगुवाई गर्दै हुनुहुन्थ्यो, नेचुरल। अनि जब त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, सुपर नेचुरल। अनि त्यहाँ एकदमै dynamic force, spiritual force create हुन्छ, जन्मिन्छ। त्यसले तपाईँ र मलाई मात्रै होइन, तपाईँ र मेरो समाजलाई रूपान्तरण गर्छ, उलट पुलट पार्दछ। हो यो प्रार्थना, यस्तो खालको एकताको प्रार्थना ख्रिस्ट येशूले गर्दै हुनुहुन्छ। र प्रियहरू, म अन्त्यमा तपाईँहरूलाई यसपछि यूहन्नापछि के हुन्छ, प्रेरितको पुस्तक सुरु हुन्छ। एकै ठाउँमा आएर हामी त्यहाँ देख्छौँ, सधैँ सङ्गति गरे, हुन त मण्डलीको लागि होइन, प्रार्थना गरे, शिक्षामा लागिरहे। त्यसपछि परमेश्वरले त्यहाँ काम गर्न सुरु गर्नुभयो। हामी कीर्तिपुर भेगका मण्डलीहरू प्रार्थना गरौँ, यो कीर्तिपुर परिवर्तन हुनु परेको छ। त्यो परिवर्तन गर्ने जिम्मा परमेश्वरले तपाईँ र मलाई प्रार्थनाद्वारा दिनुभएको छ। हेर्दै जाँदाखेरि 11 अध्यायतिर पुग्दाखेरि अनि भन्छन्, ओहो, यो संसारलाई उलट पुलट पार्ने मानिसहरू त यहाँ पनि आइपुगेछन्, यिनीहरू को रहेछन्? क्रिस्टियन रहेछन्। क्रिस्टियन भनेको परमेश्वरको महिमा गर्ने स्वर्गीय एजेन्टहरू पृथ्वीको लागि हो भने। आमेन। अनि जहाँ जहाँ गए उनीहरू प्रार्थना गर्थे। पहिलो शताब्दीका हेर्नुहोस् त, उनीहरू परमेश्वरमा केन्द्रित हुन्थे, एक हुन्थे, यहाँसम्म कि कुराहरू साझा बाँडचुँड गर्थे नहुनेलाई। हो, समुदायमा असहायहरू थिए, अनाथहरू थिए, एकल महिलाहरू थिए, ती सबै सामाजिक कुराहरू त ती पछि पछि आउने कुरा हो। ती कुराहरूको लागि ख्रिस्ट येशूले खोइ प्रार्थना गर्नुभयो कि गर्नु भएन ठ्याक्कै मलाई थाहा छैन। तिनीहरू त जब हामी आत्मिकी कुराहरूलाई खोजेर अघि बढ्छौँ, मत्तीको पुस्तकमा प्रभु येशूले भन्नुभयो ती सबै कुरा के हुनेछन्? थपिँदै जानेछन्, थपिँदै जानेछन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ, हामी यही प्रार्थना गरौँ। जसै यहाँ भेला भएका छौँ यो ठाउँमा, आज हामी यस्तो प्रार्थनाको समय बिताउँ। अहिले सायद केही छलफल हुन्छ त्यसपछि कि तपाईँ र मलाई यो भेगमा प्रभुले राख्नु भएको कारण यो भेगले परमेश्वरको महिमा देख्नु परेको छ, अनुभव गर्नु परेको छ। यहाँ कीर्तिपुरका सारा मानिसहरू परमेश्वरको आशिषद्वारा आशिषित हुनुपर्नेछ। त्यो आशिष पुर्याउने व्यक्तिहरू तपाईँ र म हौँ। अनि त्यो हामी जब आत्मिक रूपले एक हुन्छौँ त्यति बेला मात्रै सम्भव।